हेलो एभ्रिवान, सबैजनालाई हाम्रो दिदीको युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामी बन्दीपुर जाँदैछौँ, दिदी, म, छोरा। अनि यहाँ चाहिँ आज खाना खान बसेको। घरबाट हिँड्दा भ्लग स्टार्ट गर्न पाइएन, त्यसैले बाटोमा आएर स्टार्ट गर्दैछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू देख्नुहुन्छ। अनि दिदी चाहिँ यहाँभित्र हुनुहुन्छ। अनि के भन्नु म त्यही हो। अहिलेको भ्यू फेरि यस्तो खतरा कि यहाँ फुलहरू यस्तो दामी दामी छन् यहाँ यस्तो। अनि खाना चाहिँ खाइसक्यौँ। अनि दिदी चाहिँ भित्र हुनुहुन्छ खाना खाँदै। अनि म चाहिँ यहाँ छोरोलाई लिएर यहाँ बगैँचामा आएको सानो। हेलो भनिदेऊ छोरो। अनि मैले चाहिँ खाइसकेँ। अनि त्यसपछि हेलो, दिदीले चाहिँ भित्र खाना खाँदै हुनुहुन्छ। अनि यहाँ छोरालाई कि दुध खुवाउँदै हुनुहुन्थ्यो। अनि मैले खाएर दिदीले खाँदै हुनुहुन्छ। हेलो भनिदेऊ। हेलो, खाना खाँदै हुनुहुन्छ। मैले चाहिँ खाइसकेको। यहाँ छोरोलाई अघि लिने मान्छे नभएर।
दुई दिनको भोक हो गाइज।
ल गाइस, आपको कैसा लगा?
हमको बहुत अच्छा लगा खाना। लोकल मासु पाउँदो रहेछ यहाँ। के गर्नु, सुत्केरी भएपछि हानिदिनै पर्यो।
दबाई दिने।
तर के हो के हो, यति खाने बित्तिकै वाक वाक मना खै कसको आँखा लाग्यो कसको आँखा लाग्यो मलाई त्यस्तो भयो।
ल
एकदम मिठो धेरै खाने मान्छे हो म। के हो के हो, खानै रुचेको हुन त गर्मीले होला हो।
ल, बाई बाई, अहिले भेटौँला साथीहरू। छोरो चाहिँ यहाँ सुतिभ्याए।
पहिला छोरोलाई अगाउन हालेँ, त्यसपछि म अगाएँ। अब चाहिँ दाउन्नेबाट लागिन्छ बन्दीपुर।
बन्दीपुर सरर।
अब रोकिन्न कतै, टोइलेट सोइलेट आयो नत्र भयो।
ल यहाँ जाम भएको त।
खाना खान लाग्यो, जाम भइहाल्यो नि।
हेलो, अनि हामी चाहिँ यहाँ बाटोमा गाडी रोकेर यहाँ छोरोको डाइपर चेन्ज गर्दै हुनुहुन्छ। ओ my God, दिदी यता आउनु त, हजुरको हालत
हालत खराब छ साथीहरू, के भन्नु
यस्तै छ जिन्दगी मेरो फेरि।
के आत्मा।
ओ my God,
कहाँका केटाहरू
फोटो खिच्न हामी बन्दीपुर छोडेर भर्खरै माथि उकालो चढ्दैछौँ साथीहरू भन्दै फेरि पनि उकालो चढ्यौँ हामी यहाँ। सेना अगाडि अगाडि, हामी पछाडि पछाडि, त्यही हो। हामी चाहिँ आइपुग्यौँ यहाँ ठ्याक्क होटलमा।
हामी चाहिँ आइयो बन्दीपुर, जसो तसो यस्तो हालतमा आइयो, आएर बसेछौँ। बुढो चाहिँ खाना खुवाउन बिजी, एकदम धेरै गेस्ट हुनुहुँदो रहेछ।
हेर त बाबा रोएर रुन्छ बाबा। त्यत्रो बुबु खाला नि, हाच्चुस् नि। छोराको कफ चिनेन नि त हजुरलाई अस्ति,
चिनेछ अरे।
नत्र रुन्छ नि अनि।
के हो बोलेको त्यही हो। बाबा भन्थ्यो। कहिले होला बाबा मम्मी भन्ने।
पुगेछ।
हामी त्यहाँ दाउन्नेमा रोक्दाखेरि एउटा बच्चा सेम सेम एजको क्या छोरी तुर्की हो नि त, यो त कति ठुलो देखेको बा मौसीकै हो।
यिनी 1 गतेको, त्यो बहिनी 27 गतेको, 10 गतेको।
10। टाउको फुट्न थाल्यो। ल बाउ छोराको मिलन भयो। श्रेयांश आइसकेको छु हिमाल हेरिटेज बाबासँग। यो चाहिँ रहेको छ श्रेयांशको ड्याडको रेस्टुरेन्ट। हिमालको बिहामा बेहुला बेहुली उता हुनुहुन्छ। राम्रो रहेछ, राम्रो बनाउनु भयो रहेछ। यहाँबाट माथितिर चाहिँ रुमहरू हो। हामी चाहिँ अहिले तल बसेछौँ एकछिन, टाउको दुखेछ। यिनी पनि झ्याउ मानेर डुलाउन लिएर आएको। बिस्तारै देखाउँला हिमाल हेरिटेज इन बन्दीपुरको रेस्टुरेन्ट कस्तो रहेछ भनेर है त साथीहरू।
ल साथीहरू,
अनि आउन चाहने इच्छुक महानुभावहरूले मलाई कल गरिनुहुन्छ। यहाँ हिमाल हेरिटेजको टिकटक पनि छ, गुगल एकाउन्ट पनि छ, सब छ, हेर्न सक्नुहुन्छ। यता हुनुहुन्छ ओनर है।
ल रहेछ बन्दीपुरको बजार। तपाईँले देख्।